हेलो गाइस, म चाहिँ माछा लिनका लागि पवित्र इँटा भट्टा झुम्कामा जाँदैछु। हेरौँ कति माछा मार्नु भएछ।
म चाहिँ अब देब्रेपट्टि जाँदैछु, जहाँ चाहिँ यसरी घोकीहरू यहाँ बेच्दै हुनुहुन्छ।
म अहिले ठ्याक्कै पवित्र इँटा भट्टामा आइपुगेको छु गाइस।
त गाइस, राजा हाँस चाहिँ यस्तो हुँदो रहेछ है। हेर्नु त कस्तो डेन्जर डेन्जर, कस्तो दामी पानी खेल्छ, कस्तो मुर्रा मुर्रा भैँसीहरू जस्तो छ। इन्डियामा हाम्रो प्रचण्ड प्रधानमन्त्रीले लिएको। ए परदेखि आउँदैछ इँटा बन्दै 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 अब इँटा बन्।
ल माछा पनि बनाउने कार्य सुरु हुँदैछ। हाम्रो भाइहरूले बनाइदिनु हुँदैछ मलाई।
मैले पक्रेर लिएको के अरे बजारबाट। हेर्दा छोरा, पोखरीमा गएर पक्रेर लिएको।
म भ्याइहाल्छु नि त्यो बेलामा।
हेलो गाइस, म चाहिँ माछा लिनका लागि पवित्र इँटा भट्टा झुम्कामा जाँदैछु। हेरौँ कति माछा मार्नु भएछ।
ए लै लै गाई हिँड्ने गो हो, ए लै लै गाई हिँड्ने गो, टाढोको माया लै लै म को हो को हो, म को हो को हो, को हो को हो, टाढोको माया लै लै म को हो को हो।
भोलि सुँगुरै नकाट्नु, यही मासु खायो भने त सुँगुर।
ए लै लै कोसी ला उजेलो भयो लै लै पूर्वै झलला पूर्वै झलला पूर्वै झलला उजेलो भयो लै लै पूर्वै झलला। कोसी बहन्छ मरे पनि लै चिनो रहन्छ, मरे पनि लै लै रहन्छ। लु म गएँ एकछिन गफ गर्नु।
यो गाई हिँड्नेको यो माधवले भान्जी खोइको को।
देखिरहेको यो चाहिँ अलिकति देब्रे गएर यहाँदेखि उता चाहिँ सिँचाइ नरुवा जान्छ भने यता चाहिँ माथितिर कलभट्टीतिर जान्छ। र म चाहिँ अब देब्रेपट्टि जाँदैछु, जहाँ चाहिँ यसरी घोकीहरू यहाँ बेच्दै हुनुहुन्छ। यो घोकी चाहिँ सी फुडमा पर्छ र अहिले यहाँदेखि उता चाहिँ पिच गरेको रहेछ, तर नहरै नहर गएर तल श्री पवित्र इँटा भट्टामा म पुग्नेछु। र त्यहाँबाट त्यहाँ चाहिँ हाम्रो भदाले माछा मार्नु भएको छ अरे।
कता कता तेरो त छोरालाई लै चिन्दिन म त, चिन्दिन म त, चिन्दिन म त, मेरो छोरा लै लै चिन्दिन म त।
म अहिले ठ्याक्कै पवित्र इँटा भट्टामा आइपुगेको छु गाइस।
यो चाहिँ श्री पवित्र इँटा भट्टा। अनि यहाँ चाहिँ म माछा लिनु आएको। अनि माछा चाहिँ यतातिर रहेछ, तपाईँहरूले देख्नु सक्नुहुनेछ। यो चाहिँ श्री पवित्र इँटा भट्टाको एरिया हो यो चाहिँ। अनि यसमा चाहिँ यो दह हेर्नु सक्नुहुन्छ तपाईँले। यो म यहाँ गेट खोलेर जाँदैछु। यहाँ गेट छ, यो चाहिँ गेट छ। यहाँ चाहिँ पुरा ठुलो छ दल, यो एउटा भयो होइन। यहाँबाट चाहिँ आज माछा झिक्नु भएको रहेछ। अनि यहाँबाट अलि म माथि हिँड्दै जाँदैछु। यहाँदेखि सर आज यहाँ झिक्नु भएको रहेछ आज माछा। यहाँको चाहिँ अलिकति धमिलो धमिलो पनि छ। अनि यता मासतिर पनि छ पोखरी। अनि यो माछा पोखरी यहाँ चाहिँ निकै गाह्रो हुने रहेछ माछा पानी सुकाउनु पनि। यो चाहिँ श्री पवित्र इँटा भट्टाको एरिया हो, जग्गा हो। यहाँ चाहिँ इँटा भट्टा छ। तपाईँलाई इँटा चाहिन्छ भने श्री पवित्र इँटा भट्टा चाहिँ एकदम उत्कृष्ट। अनि देख्न सक्नुहुनेछ यो दल। यो चाहिँ यहाँ चाहिँ माछा आज चाहिँ यो तलको दलको माछा झिक्नु भएको रहेछ। यो दलको चाहिँ झिक्नु भएन छ। दल चाहिँ ठुल्ठुलो रहेछ तल छ है। अनि यतापट्टि पनि छ एक दल। तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ श्री पवित्र इँटा भट्टाको एरियामा रहेको यो माछा पोखरी। यहाँ चाहिँ यहाँको माछा चाहिँ सालै पछि खाइन्छ। यस्तो छ यो माछाहरू। आज झिकेको माछाको दलहरू चाहिँ निकै ठुलो एरियामा पाल्नु भएको रहेछ माछा। अ अ अ अ अ अ राजा हाँसहरू, यसलाई चाहिँ राजा हाँस भन्दो रहेछ है। यस्तो हुँदो रहेछ राजा हाँस। हेर्नुहोस् त गाइस, राजा हाँस चाहिँ यस्तो हुँदो रहेछ है। हेर्नु त कस्तो डेन्जर डेन्जर, कस्तो दामी पानी खेल्छ, कस्तो कराउँदो रहेछ हौ। यो चाहिँ श्री पवित्र इँटा भट्टाभित्र चाहिँ रहेको छ। यो चाहिँ झुम्कादेखि पूर्व 1 किलोमिटर जति। यहाँ चाहिँ भैँसीहरू पनि पाल्नु भएको छ। कस्तो मुर्रा मुर्रा भैँसीहरू जस्तो छ। इन्डियामा हाम्रो प्रचण्ड प्रधानमन्त्रीले लिएको मुर्रा भैँसी जस्तै छ। मुर्राहरू क्या दामी दामी छ। कस्तो मजाले यसरी चारो खाने ठाउँहरू बनाइदिनु भएको छ व्यवस्थित तरिकाले। यति धेरै छ भैँसीहरू, सानो सानो पाडा पनि छ। आइ आइ आमा तर्सिँदो पो रहेछ त। आइज आइज आमामा कस्तो तर्सेको, कस्तो डेन्जर छ। आमामामा यता उँधो चाहिँ इँटा बनाउने, इँटाहरू बन्दो रहेछ। यता उँधो चाहिँ इँटा के हो त्यो? इँटा बन्न सुरु भएछ त है। त इँटा बन्न सुरु भइसकेछ। ए परदेखि आउँदैछ इँटा बन्दै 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 अब इँटा बनाउनु सुरु भइसकेछ गाइस। यहाँ पर छ चिम्नी चाहिँ, तपाईँले देख्न सक्नुहुनेछ। यता उँधो काम गर्दै हुनुहुन्छ, काम गर्ने मान्छेहरू, कामदारहरू, श्रमजीवी हातहरू श्रम गरिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले है। म चाहिँ अब जान्छु, माछा हाम्रो के हुँदैछ माछातिर जान्छु।
एउटा कलकार हो बिजक भयो।
कहाँ गाड्नु अब, उता उता गाडेर पाइप लिएर यता यहाँ गरेर त हो नि।
माथिल्लो लिएर होला नि त।
हाम्रो भाइहरू यहाँ माछा केलाउँदै हुनुहुन्छ, माछा केलाउने कार्यक्रम जारी छ, कतिखेर सक्नुहुन्छ। त्यस पछाडि चाहिँ म माछा लगेर फेरि इटहरीतिर फर्किने छु। कुन यो होइन, यसको बच्चा काटेको होला नि।
होइन, यिनीहरूले यहाँ काट्दैन।
होइन, यसले बच्चा काट्दैन।
काट्दैन?
काट्दैन।
यसले बच्चा काट्दैन?
काट्दैन।
कहाँबाट आयो त त्यति सानो?
त्यो लाउने फेरि सानो त्यो नसक्ने।
नसप्रेको है। यसलाई चारो दिनुपर्छ।
पर्छ।
अनि फेरि घरमा लगेर यसलाई अलिकति सफा गर्नुपर्छ, किनभने अहिले राम्रो भएको छैन। घरमा लगेर टक्क अटोमेटिक धारा छ, टक्क धारामा चाहिँ बत्तिसलाई गर्नु लाउने हो। बत्तिसले टाङडुङ गरिहाल्छ, त्यसपछि फ्राई गरेर मजाले खाने हो। अब लगभग लगभग सकिने तर्खरमा छ, अब अलिकति बाँकी छ। लगभग हाम्रो भाइहरूले सबै गरिसक्नु भइसकेको छ, अब थोरै थोरै बाँकी छ। त्यस पछाडि म फर्किहाल्छु, किनभने म पनि हतार हतारमै छु। भाइहरूले जति सक्दो छिटो गरिरहनु भएको छ काम।
यसमा हालिदिने अनि त्यो एउटा त्यो काटिदिने।
त्यस्तो होइन, उ त्यो ऊ थिएन, उ त्यो पत्तल खालको खोज्न त्यसकोले।
के यसमा अलिकति पानी निस्किँदैन क्या, चिन्दैन।
ए अगाडि उमा।
कहाँ यत्रो हुन्छ हौ त, अघि काम थोरै भएन।
अब अलमोस्ट डन, थोरै मात्रै बाँकी छ, भाइहरूले गरिरहनु भएको छ। अब सकिहाल्यो, त्यस पछाडि लगेर हिँडिहाल्ने हो। हाम्रो भाइहरूले माछा केलाउनु हुँदैछ। माछा पनि आज धेरै मरेछ। अघि कति केजी अरे? अघि 40-50 केजी लगिसक्यो।
50 केजी त्यहाँ माछा मार्ने लिएर गयो। अनि 20-30 केजी चाहिँ अब यता खाना बिगाइरहन्छ।
छट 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 धारामा यसरी मेरो भतिजले माछा पक्रिँदैछ। भतिज कति माछा केलाइस् केटा? मेरो भतिजले यहाँ ध्यान दिएर माछा केलाउँदैछ यहाँ।
यो अरे यो
यसरी छर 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 गरेर केलाउँदैछ भतिजले।
के अरे आन्टी?
भतिज कतिको छ त्यो? कति केजीको छ? 1 केजीको छ?
एक पावा।
एक पावा मात्र। यसरी यसको आन्द्रा चाहिँ यसरी झिक्नुपर्छ गाइस। अनि यसको
गिजा हो यो।
कान यसरी कानको यो झिक्नुपर्छ। के अरे यसलाई के भन्छ अरे भतिज?
के छ नि अब अङ्ग्रेजीमा गिल्स भन्छ, के छ नि नेपाली?
यो भतिजलाई पनि थाहा छैन, अङ्ग्रेजीमा गिल्स भन्छ अरे। त्यसको चाहिँ झिकेर पठाउनुपर्छ। अनि चट्टसँगले मैले पक्रेर ल्याएको के अरे बजारबाट। हेर्दा छोरा, पोखरीमा गएर पक्रेर ल्याएको माछा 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 भन्छ, माछा माछा। ल यो एकदम अटोमेटिक धारा आएको छ गाइस। यो चाहिँ एकदम तपाईँलाई पानी चाहिन्छ भने भन्नुहोस्, म फ्रीमा दिन्छु। अलि धेरै चाहिन्छ भने 10 रुपियाँ बोतल। यो केटो हाँस्दैछ यहाँ मुसु मुसु गरेर,
किन बोलाउनु?
मिठो गरेर केलाउँदैछ केटो। माछा खानु बोलाएको, मेरो बुढी हड्डी खानुपर्छ भनेको तुरुक्क गरेर यहाँ के साह्रो हौ भनेर भन्दैछ। हौ छोरा, ओ छोरा, ओ छोरा, भ्यागुता पक्रिने भनेको।
रेडी हुँदैछ यहाँ हाम्रो रेडी। आज चाहिँ तारेर मजाले खाने प्लानिङ छ हाम्रो।
फाइनली हाम्रो माछा पनि रेडी भएको अवस्था छ।
माछाको यो चाहिँ मसिनो खाले, अनि यो मजाले खाले, अनि यो चाहिँ अलि हेभी हेभी खालको छ। अनि हामी चाहिँ यसलाई चाहिँ टक्क तारेर फरर मजाले फ्राई गरेर खाने हो।
यसरी हामीले चुल्हामा फ्राई गर्दैछौँ माछा, मसिनो मिडल साइज खालको किटको फलममा, किटको माटोको कराहीमा। त्यो कराही चाहिँ माटोले बनेको हुन्छ अरे, चट्टसँगले भनेर भन्छ मेरो बुढीले।
लगभग मात्र मोलेर अनि त्यतिको दिनु म भ्याइहाल्छु।